सबैलाई गुड मर्निङ, शुभ बिहानी सँगै नमस्कार। म यहाँहरूको समक्ष लामो समयको अन्तरालपछि उपस्थित भएको छु। लामो समयको अन्तरालपछि उपस्थित भए तापनि भिडियो चाहिँ अन्त्यसम्म हेरेर माया र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है। आजको हाम्रो यात्रा भनेको बागलुङ कालिका र बाग्लुङ पञ्चकोटसम्म रहेको छ। यहाँहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियोको लागि चाहिँ प्रतिक्रिया दिनुहोला। म दाइको बुवा आमा र म जाने चारजना जाने तयारीमा छौँ। तसर्थ अब दाइलाई लिन जानको लागि चाहिँ म तयारी भइसकेको छु। म चाहिँ अब यहाँहरूलाई बाँकी भिडियो बाग्लुङ पञ्चकोट र बाग्लुङ कालिकाको भिडियो चाहिँ नछुटाइकन देखाउने छु है त। यात्राको क्रममा यहाँहरूलाई पुनः बिचबिचमा पनि देखाउने नै छु।
ल नमस्ते, शुभ बिहानी। हामी चाहिँ
हामी चाहिँ हाम्रो यात्रा भनेको चाहिँ बागलुङ पञ्चकोटसम्मको छ।
बागलुङ पञ्चकोट।
पञ्चकोट अनि कालिका।
हेलो भाइ।
कालिका हेलो,
ऊ यिनीहरू नि हिँडेको कै।
यता चाहिँ पछाडि
ल यहाँ चाहिँ बाबा, हाम्रो बाबा आमा हुनुहुन्छ पछाडि चाहिँ। हेलो हेलो आमा नमस्ते, बाबा नमस्ते।
हेलो गरिदिनुहोस्।
झोरले।
हाम्रो चाहिँ बाटो सरर छ।
हेम्जाको बाटो यो चाहिँ
हाम्रो यहाँ चाहिँ पुरा चालक भाइ हुनुहुन्छ। म त पुरा भ्लगरै हो नि, भल्गर
भ्लगर भिडियोग्राफी, म चाहिँ भिडियोग्राफी भन्न त्यहाँ आउनुहोस्, भन्नुहोस्, परिचय दिनुहोस् आफ्नो पनि।
होइन। म चाहिँ मेरो तस्बिर चाहिँ, ए तस्बिर होइन, मेरो भिडियो चाहिँ देखाउन्न, मेरो अनुहार चाहिँ ल डाँडा काँडा छ, बिचमा बाटो एकदम सुन्दर सुन्दर छ, सुन्दर दृश्य।
हेम्जाको बाटो यदि तपाईँहरू आउनु भएको छैन भने आउनुहोस्, हेम्जाको बाटोलाई पनि फलो गर्नुहोस् है। बागलुङ कालिका, बाग्लुङ पञ्चकोट लगायतका मन्दिर मठ मन्दिरहरूमा पनि अवलोकन गर्नुहोस्। यदि तपाईँहरू आउन सक्नु भएको छैन भने यो भिडियो मार्फत पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, ठाउँको अवलोकन गर्न सक्नुहुनेछ है त। बागलुङबाट मासतिर डाँडातिर लागि पञ्चकोटको डाँडा। एउटा गाना थियो, एउटा भाइरल गाना जड्या भनेर चिनिन्छ उहाँ चाहिँ। उहाँको शब्द गीतको कारणले गर्दा पनि पञ्चकोटलाई भाइरल भएको हो जस्तो लाग्छ होइन। तसर्थ उहाँलाई सम्झिएँ मैले चाहिँ यो ठाउँ आउँदा है। उहाँको गाना पनि एकदम गाउन मन लाग्यो। बाटो पनि ठिकै रहेछ, साह्रै नराम्रो र राम्रो पनि साह्रै त नरहेछ। अब उहाँको गाना गाउने बेलामा मैले फेरि राम्रो गाउँछु गाना है, मिलाएर सुनिदिनुहोस्। त्यसले गर्दा अब हाम्रो बाबा हुनुहुन्छ पछाडि, आमा दाई हुनुहुन्छ है। उहाँहरूसँग यात्राको क्रममा जो रमाइलो गर्दै जानुपर्छ भन्ने उद्देश्यले मात्र हो। गीत गाउने त्यति धेरै ढङ्ग छैन, तर पनि रमाइलोको लागि चाहिँ गाउनुपर्छ भन्नेले मात्र हो है। उहाँको गानालाई चाहिँ एकदम सल्युट गर्छु। उहाँले चाहिँ यही गानाले गर्दा चाहिँ पञ्चकोटलाई अझ चिनाउन सफल र मैले चाहिँ उहाँकै गानाबाट चाहिँ चिन्या हो यो ठाउँलाई चाहिँ, र आउने अवसर पनि मिल्यो।
जालो तारको
तार के
ल
बाटो देखाउनु यता अगाडि खतरा छ बाटो, बाटो खतरा छ गाइज।
खतरा छ बाटो,
बालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड मया क्या राम्रो बागलुङ पञ्चकोट। आफ्नै बाउको मैले खाएको हामी भने धन भएको मन भएको घुम्ती घुम्ती रोड। हजुरले पनि गाइदिनु न यार, साथ दिए पो हुन्छ त, अनि तब रमाइलो हुन्छ।
घुम्ने हो नि त।
मैले गाएँ भन्दाखेरि खतरा हुन्छ यहाँ।
घुम्ती घुम्तीहरू भन्दै गीत गाइदिए पो हुन्छ।
अनि सम्झना छ त्यो दिनको हाँसो उनको हाँसो हुन्छ कि छोइपासो घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, मोया क्या राम्रो बाग्लुङ पञ्चकोट।
मोया होइन, आँखा भन न कहाँको मोया।
मोयालाई सम्झिने बाघ पञ्चकोट के रे, के भन्छ अरे?
कता लग्यो यो त
यतै हो, यही हो यही।
यही हो बाटो, यही हो भन्छ के है। हाम्रो बाटो त ठिकै हो।
खतरा छ त है।
तर यसले अलिक खतमवाला बाटो देखाए जस्तो लाग्यो पुलिसहरूले।
यस्तो पनि आउँदो रहेछ त ल।
Tempo tempo tempo.
जोगाउ है सानो जोगाउ।
यो त जहाँ पनि जान्छ त अनि।
हजुर, केटाले चलाए केटीले?
छुच्ची केटाले।
ए मान्छे मात्रै फुच्चे होला क्या त्यो।
मान्छे दिन खाएको ज्यान नलागेको के
खोइ यत्रीको छ।
हाम्रो बाटो चाहिँ खतमै रहेछ।
बाटो पिच छ भन्ने सुनेको थियो है।
हो,
पिच त पिचै रहेछ, अर्ध पिच रहेछ।
अहिले जाँदा त अर्को बाटो जानुपर्छ।
उताबाट आउन ठिक रहेछ हौ।
यो बाटो चाहिँ मर्मत गर्दै रहेछ होइन, बाटो नाला बनाउँदै रहेछ, तर बाटो त राम्रै हो।
नाला बनाउँदै।
यो बाग्लुङ पञ्चकोटलाई घुम्ती घुम्ती रोड भन्नुभन्दा नि खाल्टै खाल्टोको रोड जस्तो जस्तो पनि देखिँदो रहेछ। तर यसलाई चाहिँ अनेर त नसम्झनु, नराम्रो भन्न खोजेको होइन, तर जे होस् बाटोलाई निर्माण गर्न लागिसकेपछि सकभर अलिक छिटो गरिदिनु भयो भने यात्रा गर्ने क्रममा हामीलाई पनि सहज हुनेछ, ड्राइभ गर्न पनि सजिलो हुन्छ र यात्रा गर्दा पनि अलिक सहज हुन्छ। त्यसले गर्दा अगाडि हेर्ने हो भने बाटो चाहिँ यस्तो चाहिँ खाल्टै खाल्टो छ। कस्तो अब हुन त हामी फसुट्याएर त्यस्तो लागेको अथवा अब हामी चाहिँ अर्को बाटो आएर त्यस्तो भयो हो, त्यो अब आफ्नो ठाउँमा छ। तर हामी आउने बाटो चाहिँ अलि ठिकै लाग्यो। सकभर यो बाटोलाई चाहिँ अलिकति मध्यनजर राखिदियो भने सजिलो हुने थियो हामीलाई पनि। फसायो एकचोटि गाइज, कस्तो बाटो फसुट्याएर हो कि हो सरल।
माथि आएको छैन र।
उफ, गर्मी पनि भयो बाटो भन्नु न यार।
हामी चाहिँ आइपुग्यो। ल
हामी चाहिँ फाइनल आइपुग्यो गाइस। यो चाहिँ के भन्छ अरे पञ्चकोट।
भुवानी बनाइसकेर
जान सकिन्न त्यही मात्रै गरिरहेको, त्यही दर्शन गर्ने।
त्यो पारी पारीको के देखिँदो रहेछ
पानीको केही पनि देखिँदैन।
हिमाल रहेछ के के हो?
टाढा। फाइनली हामी चाहिँ पञ्चकोटमा झरिसक्यौँ होइन। अब दाईहरू हुनुहुन्छ अगाडि, बाबा आमा हुनुहुन्छ। पञ्चकोटमा आज त्यति धेरै यो मन्दिर दर्शन गर्ने भक्तजनहरू भन्नुपर्छ, उहाँहरू त्यति धेरै देख्न पाइएको छैन, किनभने टाइम पनि भएको छैन। अहिले बिहानको करिब 10, 9:45 भयो है, 9:45 बजेको समयमा आइपुगेका छौँ है।
हो के रे, धुपबत्ती चाहिँ ल्याउनु न अब।
यता पाउँछ होला नि, कता जाऊँ न, धुपबत्ती त चाहियो नि।
तलपट्टि पाउँछ। पहिला त्यो तल गएर
अब तल गएर आम्ला, अब केही धुपबत्ती लिएर आम्ला कि। हामी आएको बाटो चाहिँ होइन तपाईँहरू देख्न सक्नुहुन्छ, आएको बाटो चाहिँ हाम्रो गाडी चाहिँ यहाँ माथि पार्किङ गरेर आएको छ। यो बाटो चाहिँ हामी आएको मालढुङ्गा कटिसी घुम्ती घुम्ती रोड भनेको त यस्तो पो रहेछ त है। हो, पहाडीदेखिको गाउँ चाहिँ अत्यन्तै सुन्दर छ, देखिएको छ होइन। तर कुन ठाउँ हो त्यति राम्रोसँग चाहिँ थाहा भएन। तर पनि हामी चाहिँ यहाँ हेर्नुहोस् है, हनुमानजी दाई हुनुहुन्छ, आमा
म त दाइ जस्तो पनि देखिन्न होला यार।
दाई जस्तो पनि देखिन्न। दाई हो नि, दाई हो नि, दाई हो नि होइन।
म त भर्खर 18 वर्ष हो।
18 वर्ष बिचरा, 18 वर्ष कलिलो नाबालकबाट मुक्त भएछ भनेपछि होइन।
कति राम्रो है यो रातो।
फुलहरू चाहिँ मजाले चाहिँ उस चाहिँ राम्रो बनाएर रहेछ। र माथि चाहिँ भर्खर भर्खर बनाउँदै
उयो हेर्ने भर्खर बनाउनु
हात्ती।
यहाँ चाहिँ 22 डिग्री छ अहिले।
अहिले
उतिर
प्रत्यक्ष आउनुभएको हाम्रो साथीहरूलाई चाहिँ, घुम्न आउनुभएको साथीहरूलाई चाहिँ म पनि गर्छु भन्ने होला, तर प्रत्यक्ष आउन नसक्ने साथीहरूको लागि यो भिडियो चाहिँ अत्यन्तै जरुरी हुनसक्छ, किनकि यो ठाउँमा रहेको दृश्य तपाईँहरूलाई चाहिँ प्रत्यक्ष देखाउँदैछु है।
के होला जस्तो छ है भाइको। अब
केही होला जस्तो छ। अब घोडा सवार,
म फेरि सुपर च्याट हालिहाल्छु नि।
तल नजाने,
ओके ठिक छ।
तल्लाबाट धुप लिएर आउनु पर्यो है।
तलबाट धुप लिएर आऊँ न त, जाऊँ
लिएर हुन्छ।
धुपबत्तीहरू लिएर आउन।
धुपबत्ती लिएर आऊँ है।
भर्खर बनाउँदै रहेछ कि बाटो।
पाइपमा ऊ होला है चिप्लेर।
ठिक छ ठिक छ।
के बनाएको होला नि पक्कै नहोला।
यो हो
मन्दिर हेर यो
केही न केही त होला,
वासस्थान जस्तो लाग्यो।
ठुल्ठुलो मन्दिर रहेछ त नि
ए यो थिएन,
कहाँ बनाएको थियो यो?
तिमी भर्खर बनाएको कि मन्दिर?
यो नि भर्खर बनाएको त्यो भर्खर।
मन्दिर होइन।
तलको चाहिँ थियो।
यो बाटो कहाँ
हनुमानजीको चाहिँ पछाडिबाट देखिएको दृश्य। यहाँ तल चाहिँ हेर्नुहोस् है, अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै सुन्दर ठाउँ होइन।
भ्याएकै छैन क्या।
यो चाहिँ कुन ठाउँ हो यो? यस्तो राम्रो बगैँचा यति राम्रो देखिएछ होइन। यो ठाउँको नाम चाहिँ जान्न पाए हुन्थ्यो है गाइस। यदि तपाईँलाई थाहा छ भने चाहिँ यो ठाउँ भनिदिनु होला। यो पारी देखिएको चाहिँ के ठाउँ रहेछ है, तर अत्यन्तै सुन्दर छ। हामी चाहिँ यो तलको बाटो देखिएको बाटो आएको हो है। सर यो पारीको गाउँलाई के भन्छ सर?
थाहा भएन म नयाँ मान्छे।
ए कहाँदेखि आउनुभयो?
म चितवन मेरो घर।
ए अच्छा हस्, thank you. उहाँ पनि हामी जसरी नै घुम्न आउनुभएको रहेछ है। उहाँलाई पनि त्यति साह्रै जानकारी नरहेछ भन्नुपर्छ। अब अत्यन्तै सुन्दर मन्दिर है। अच्छा पञ्चनाडा
होइन क्या, फोटो त खिच्न मिल्छ नि त बाहिरबाट त।
ठिक छ, भएन ठिक छ। यतातिर बा यस्तो दामी देखिँदो रहेछ त यहाँ है। अत्यन्तै मिठो भ्यू, अत्यन्तै राम्रो सुन्दर दृश्य। अहिले चाहिँ घामले गर्दा अब मौसमले गर्दा पनि त्यति राम्रो नदेखिएको हो कि जस्तो लाग्छ।
ल ल म
बागलुङ बजार यही हो।
उल्टो भयो नि, हामीले गाडी तल जानु पर्दो रहेछ है।
तल राख्नु पर्दैन रहेछ। यति राम्रो फाँट भा है। पछाडि देख्नुभएको भ्यू, पछाडि देख्नुभएको भ्यूलाई चाहिँ यति राम्रोसँग निहाल्न सकिन्छ है। अहिले चाहिँ हामीसँग यो मौसमको कारणले गर्दा तपाईँहरूलाई पछाडिको भ्यूलाई त्यति राम्रो देखाउन सकिँदैन है।
फोटो हानिदियो त टक्क यत्तिकै अरे, यस्तो गरेर यत्तिको।
ल
ल
पूजाको सामान किन्ने
एउटालाई मात्र दिनु कि दुईटालाई?
एउटालाई भाइलाई नि है।
म दर्शन गर्छु।
यहाँ त अनि सबै यहाँको ऊर्जा चाहिँ सबै हटाइदियो रहेछ है अहिले।
हजुर, हटाइदिनु।
अब
बाबुलाई पनि बनाइदिने हो।
मलाई पर्दैन हजुर, म दर्शन गर्ने हो।
यति पैसा कति भयो?
यति हो।
धुपबत्ती नि हालिदिनु न अनि।
हजुर, ठ्याक्कै बाटेको यस्तै हाल्नु।
बाटेको धुप मलाई बाटेको धुप दिनु,
बाटेको धुप छ है।
म धुप बाल्छु। Thank you. म दिन्छु दाइ पैसा है।
होइन ठिकै छ, मैले
म दिन्छु। निर्माण गर्दै रहेछ होइन, अझै पनि
हजुर,
निर्माण कार्य हुँदै रहेछ। ल ठिक छ, thank you,
धन्यवाद।
धन्यवाद।
फर्काउँदाखेरि पानी
हुन्छ हजुर।
हस् हुन्छ।
यो सुन्नु न, यो बाटो अफ रोड छ कि पिच हो?
बाटो बनाउँदैछन् बाबु।
ए ल ठिक छ, धन्यवाद। फर्किने बेलामा आउँला भनेपछि।
2 महिनापछि त खुल्छ होला।
ए हुन्छ हुन्छ, धन्यवाद। अब हामी चाहिँ केही समय यहाँ दर्शन गरिसकेपछि फर्किन्छौँ। लालीगुराँस, लालीगुराँस बनाइभरि चुल्ठी सजाउँछु।
लालीगुराँस फुलिरहेको छ, फुलिरहेको छ ल, लालीगुराँस टन्नै छ है, रातोवाला मात्रै रहेछ
फुले रहेछ। रातो रातो त हुन्छ नि लालीगुराँस।
है, कलर कलरमा हुन्छ हौ।
लालीगुराँस ए
अँ यति धेरै हुन्छ लालीगुराँसको,
मलाई त अहिले थाहा थिएन है सर।
मैले त टन्नै देखेको छु। धाराको व्यवस्था रहेछ यहाँ
ठिक छ ठिक छ ठिक छ। धाराको व्यवस्था
मुख धुनको लागि, जुत्ता राख्नको लागि कता हो?
मुख धुनको लागि होइन। यो
जुत्ता राख्नको लागि ए हो,
मासतिर होला नि, अब माथि माथि जाने होला नि हामी त। के के ऊ त्यहाँ मन्दिर छ नि है।
त्यो मन्दिरमा पूजा गर्न जाने।
ठिक छ ठिक छ। यति राम्रो कला देखाउनु भएको छ। त्यतिर गाई गौमाता बच्चालाई दुध खुवाउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ है। यो मन्दिर यति दामी हो।
त्यो त हिमालहरू नि राम्रो देख्दो रहेछ, क्लियर भएर कि है।
मौसम क्लियर भएको भए राम्रो देखिँदो रहेछ।
त्यो हिमाल उता हेर त कस्तो राम्रो देख्दो रहेछ कि। सनग्लास चाहिँ लगाएर आउनु होला।
आउने बेलामा चस्मा चाहिँ नछुटाउनुहोस् है गाइस। हाम्रो चाहिँ छुट्यो, घरमै छुट्यो, मेरो चाहिँ घरमै छुट्यो होइन। आउने बेलामा सकभर नछुटाउनु होला। यहाँ तलको चाहिँ के छ, यसमा पनि मन्दिरै होला सायद, जानुपर्छ एकचोटि है। टिकट काटिसक्यो। गाइस यतिर मन्दिरै मन्दिर छ। रक्षा गर,
त्यो बाल्ने त उता माथि बालमलाई, सबै माथि बाल्ने रे। म अब यसो दर्शन गरेर
दर्शन गर्नुहोस्।
ल
देउता, हाम्रो पनि देउता छ भने यस्तै दिन आउला भन्न सकिँदैन भन्थे एउटाले होइन। ठिक छ, रक्षा गर्नुभएको छ, अझै पनि रक्षा
गर्दै जानु होला, तपाईँ नि आफ्नो केयर गर्नु होला,
गर्दै जानु होला है। हजुरकै कृपामा, हजुरकै शरणमा छौँ हामी होइन।
हजुर नि आफ्नो केयर गर्नु होला।
हजुर पनि आफ्नो केयर गर्नुहोस्, हाम्रो पनि बहुत केयर राख्नु होला। यहाँ तल पनि रहेछ।
यो त चरा उड्नेवाला चरा रहेछ नि त,
ठिक छ। यो चिल, चिल भन्छ कि के भन्छ यसलाई?
चिल होइन गरुड होला नि।
होइन र? होइन,
कृष्ण भगवान् केमा उड्छ अरे? कृष्ण भगवान् वायुपङ्खी गरुड हो नि। यो त तल त तिमी तल जाने जाइन्छ।
यो तल पनि रहेछ। यति राम्रो, यति राम्रो दृश्य देखेको छ कि यसलाई यति राम्रोसँग निहाल्न सकिन्छ। अत्यन्तै राम्रो यो गाउँ, यो ठाउँ होइन। पारितिरको अलि राम्रोसँग भ्यू चाहिँ देखिन सकेको छैन होइन, तर पनि हेर्नुहोस् यति राम्रो छ, यति सुन्दर ठाउँ होइन। यसलाई चाहिँ यति राम्रोसँग निहाल्न सकिन्छ है। सिंह गुफामा प्रवेश गर्न पनि मिल्दो रहेछ। कतिसम्म भित्र छ होइन, उहाँहरू दाइहरू दिदीहरू जानुभएको छ, उहाँहरू निस्किसकेपछि मात्र प्रवेश गर्छु म चाहिँ। है गाह्रो नमान, हेलो।
हाई हाई, हामीले हेरेर आयौँ है।
म चाहिँ प्रवेश गर्दैछु है।
लिनु त हामीले खिचिदिन्छ।
कतिसम्म उपयुक्त थियो या थिएन त्यो चाहिँ त्यति उस भएन है। सिंह गुफा भनेर चिनिँदो रहेछ। यसलाई चाहिँ म
अहिले गुफा छ।
मेरो तर्फबाट रक्षा गर्न आँटेको होस्। यो सिंह गुफा होइन, बाग्लुङ पञ्चकोटमा रहेको सिंह गुफा। यो बच्चाहरू सिंह सर्प लगायत यहाँ चाहिँ अत्यन्तै राम्रो होस् होइन। यतातिर
देख्न सक्नुहुन्छ। मैले भिडियो गरेँ, अन्यथा नसम्झनु होला। यसमा कतिसम्म उपयुक्त थियो मलाई त्यति थाहा रहेन, तर पनि भिडियो लिएँ है। यसको लागि चाहिँ क्षमा चाहन्छु।
पाहाडको जुटेर।
ल हुन्छ, ल जानु।
होइन बाबुको लानु।
सबै खाइदियो नि,
मन्दिर है, श्री कृष्ण गण्डकी के लेखेछ मन्दिर। मन्दिरमा आइसकेका छौँ। घुम्दा घुम्दा थकै पनि लाग्दो रहेछ। भा दानपेटिका
पत्रमा हालेर गइदिनु पर्यो। अझै राम्रो गरौँ।
अझै राम्रो भओस् है। आशीर्वाद दिनुहोस्, म आँट्दै जान्छु, तपाईँ आशीर्वाद दिँदै जानुहोस्।
है फेरि गोलोमा सबै भगवान् बसेको खिच न बरु। कृष्ण मन्दिर
यसमा श्री कृष्ण गण्डकी मन्दिर रहेको छ। यसमा माताको नाम चाहिँ मलाई सबैको याद रहेन, नरहे तापनि यहाँहरूको अगाडि है यो भिडियो
यहाँ यसको फोटो लिन त उहाँ तल जानु पर्छ।
तलबाट हो क्या, तलतिर आउनु।
यहाँहरू देख्न सक्नुहुन्छ है। यही ठाउँ थियो पञ्चकोट, अत्यन्तै सुन्दर होइन, अत्यन्तै शालिगहरू यति मजाले बनाएको छ। उहाँको आर्टलाई चाहिँ एकदम हामीले मान्नुपर्ने हुन्छ, अत्यन्तै सुन्दर। यहाँ चाहिँ अहिले माहौल निकै तातिसकेको छ होइन। हामी भर्खर भर्खर सुरु मात्रामा आउने बेलामा चाहिँ त्यति धेरै आउनुभएको थिएन दर्शनको लागि है। अहिले चाहिँ धेरैजना मान्छे आइसक्नु भएको छ। यहाँ माथि चाहिँ हामी जानै बाँकी छ है। आउन त हामी यहीँ माथिबाट आएको, तर दर्शन गरेको छैन। अब बिस्तारै बिस्तारै यहाँबाट हामी माथितिर दर्शन गर्दै जान्छौँ है गाइस।
मेरो मनले आँटेको साँटेको सब पुरा होस् होइन।
आँटेको पुगोस् है। ल हेर्नुहोस्, म नै हो, दाइ दाइ नै हो,
नमस्कार।
हामी हामी नै हो, हामी उस भएर उस भएको हो है।
धन्यवाद।
मेरो दाइ दिदीहरू कहाँदेखि हुनुहुन्छ तपाईँ?
नमस्कार।
नमस्कार। म चाहिँ भनौँ न, म चाहिँ सुजन गुरुङ, के अरे थापा।
म चाहिँ मेरो नाम सुजन थापा,
हामी चाहिँ पञ्चकोट घुम्न आएको है।
चाहिँ पञ्चगढ घुम्न आएको।
पञ्चकोटको यात्रा चाहिँ एकदम रमाइलोसँगै होइन, यो म्युजियम हेर्न पाउनु झनै रमाइलो लाग्यो। जताततै आफू मात्रै देखिन्छ, अलिक दुख्यो भने पछाडि पनि देखिन सक्छ फेरि है।
भोकै भोका छ।
ठिक छ है, हेर्नुहोस् है। तपाईँहरू पनि यो ठाउँलाई अवलोकन गर्न चाहिँ नछुटाउनु होला है त। मूर्ति है, यता दाइको बुवा हुनुहुन्छ, मम्मी है।
म इन्डियातिर धाउँदा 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 नेपालतिर भयो क्या, गइएन म।
चाहिँ पञ्चकोटको यात्रा दाजुभाइ र आमा बाबु चाहिँ अगाडि हुनुहुन्छ होइन। हाम्रो चाहिँ पञ्चकोटको यात्रा सकियो भन्नुपर्छ। हामी चाहिँ मन्दिर दर्शन गरियो, अब भ्यूहरू अवलोकन गरियो होइन। हामी चाहिँ अब यो ठाउँ छोडेर हामी चाहिँ बाग्लुङ कालिकाको यात्रा छ है त गाइस।
अबको डेस्टिनेसन।
बाग्लुङ कालिकाको यात्रा छ। हामी चाहिँ बाग्लुङ कालिकाको पनि तपाईँहरूलाई चाहिँ प्रत्यक्ष नै देखाउने नै छु होइन। अहिलेलाई हामी बाग्लुङ पञ्चकोटबाट बाई बाई
नमस्कार।
दर्शन बाग्लुङको सिकेका छौँ। हामी चाहिँ भजन कार्यक्रम रहेको छ होइन। बाग्लुङ कालिकाको मन्दिर रहेको छ है। अत्यन्तै मिठो र यति राम्रो नृत्य गर्दै हुनुहुन्छ होइन। भजन चाहिँ लाइभ देखाउँदैछु है। बाग्लुङ कालिका भजन कीर्तन। पाँचचोटिमा फुट्यो यार, पाँचचोटिमा फुट्यो।
फुटल भनेर
ऊ हुन्छ राम्दैन।
बाग्लुङ कालिकाको अन्तिम चरणमा
बजाउँदै निस्किन्छौँ। खाना चाहिँ रेडी भयो। एउटा चिकन यहाँ राखिदिनुहोस्। हुन्छ, thank you. हाम्रो लास्ट खाना अब यहाँबाट खाना खाएपछि च्याक्क पुगिन्छ अब घर। आइटम धेरै भयो कि, 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
पक्का
छ्याप्प घिउ।
पक्का भैँसीकै हो।
भैँसीकै भनेर किनेर ल्याउँछौँ के अरे गाउँबाट।
धन्यवाद हजुरलाई।
धन्नै खसेको, धन्नै खसेको।
चम्चा नराख्नुहोस्, मलाई त पर्दैन।
मलाई
ल ठिक छ, आजको खाना नसर्माइकन खाने खाना ठ्याक्क। हाम्रो आजको न्यू डे न्यू भ्लगको साथमा यहाँहरूको समक्ष उपस्थित भएको थिएँ र अब चाहिँ हामी यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। पुनः फेरि अर्को दिनमा न्यू डे न्यू भ्लगको साथमा उपस्थित हुनेछ। अहिलेलाई भने बाई बाई गाइज।
Bye bye, धन्यवाद।
ल है, see you, फेरि भेट्दै गरौँला है।
See you soon on the next vlog.
माया गरिदिनुहोस्, तपाईँहरूको एक लाइक, कमेन्ट र सब्सक्राइबले चाहिँ थप हौसला मिल्नेछ। तसर्थ त्यसले गर्दा तपाईँहरूले चाहिँ लाइक र कमेन्ट गर्न र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु र नभुल्नु होला है। माया गर्नुहोस्। अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.